खुसी त्यसलाई अझ जसले सब्सक्राइब गर्छ है त। So do subscribe. Time 3:36, अहिलेसम्म धादिङ एरिया पुग्न पर्ने है, अहिले ग्यारेज आउनु परेछ है। भगवान् भिडियो नगर्नु है, फेरि अलिकति रिस्क हुनसक्छ, कि त ठुलै फाइन हुन्छ, नत्र मोबाइल सिज हुन्छ अथवा क्यामेरा सिज हुन्छ भन्नुभयो। So video start from same place है त। सो हेलो नमस्ते, गुड मर्निङ, होप सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला। म पनि सन्चै अनि आरामै। Welcome back to the channel and just look at this, the caravan टाइपको एउटा शौचालय, के भन्छ अब शौचालय नै होइन र, शौचालय नेपाली भाषामा शौचालय नै भनौँ न।
वासरुम भन्दै नि। हजुर,
मन्दिर जाने गेटबाट त्यो एउटा पुगिन्छ अरे,
फुल पसलहरू लिएर जानु, माथि पाइँदैन दाइ, फुलहरू लिएर जानु।
यताबाट पुग्दैन दिदी,
त्यो फर्किने बाटो यताबाट गेटैमा पुगिन्छ।
यताबाट फर्किने हो।
फुलहरू लिएर जान, माथि पाउँदैन। लिनु दाइ, माथि पाइँदैन, माथिकै बस्छ साह्रै हो।
हो र?
हामी दर्शन गर्न मात्रै आयो, फुल लगेर
हुन्छ हुन्छ दिदी, हेरौँ ल। ए व्यापार व्यापार छ, अब फुलपाती त लिएर जाने हो र,
के चढाइ भएर
गएर दर्शन गरौँ भनेर हो। सो गएर दर्शन मात्रै गर्छौँ अनि यसो हामीले पनि दर्शन गरौँ, तपाईँहरूलाई पनि दर्शन गराउँ भनेर हो। यताबाट आउनुभयो त दिदीले त उता निस्किने भन्नुहुन्थ्यो, फेरि दिदीहरूको कुरो नै बुझ्नै गाह्रो यार,
ए नेपालमा चल्छ एक दिन।
के हो के हो यार, कि यहाँ ब्लग गरे व्यापार हुन्छ भन्ने सोचो, नो आइडिया, तर जे हो त्यही हो। यतैबाट होइन न, यतैबाट
निद्राले लास्टै लड्छ।
निद्रा लाग्छ है। अनि अहिले चाहिँ एकछिन भनौँ न, हाम्रो टाइम भनेको 10-11 बजे टाइम हुन्छ होला। सो आजै फर्किन्छ होला हामी पनि, फर्किन पनि आजै होइन फर्किने कि बस्ने हो? आज नफर्किए एक दिन बसेर जान्छौँ। घरकोले के भन्छन् फेरि होइन, तनाव मात्रै। अहिले चाहिँ हुन्छ नि त, आजको रुटिन भनेको के भने अब यहाँ दर्शन गर्ने, दर्शन गरेर एयरपोर्ट जाने, बाबालाई रिसिभ गर्ने, त्यसपछि आएर सकेसम्म आजै जाने कोसिस गर्ने हो। Let's see कति टाइम हुन्छ। अब आउन टाइम लाग्छ बाबाको चाहिँ 2:45, 2:45, 2:45 उहाँको टाइममा प्लेन टेक अफ गरिसकेको छ। सो मेबी यहाँ आउँदा सबै कुरो आउट यताउता चेकआउटहरू यताउता गर्दाखेरि I think 10-11 बज्छ होला। सो त्यति बेरसम्म हामी यसो टाइम पास भनौँ न यताउता घुम्दै गर्छौँ, जे जे देखिन्छ तपाईँहरूलाई पनि देखाउँदै जाउँला के के छ त नि होइन। यो त अहिले बनेको होला है, यो सबै मस्त बनेछ नि यहाँ, यो बस्ने सक्ने त। Hello good morning. मस्त मस्त सुते खान, रातभरि ड्युटी गरे होला नि सोल्टीहरूले। एन्ड केटिएम आएपछि, काठमाडौँ आएपछि, राजधानी आएपछि one time any how visit गर्ने प्लेस, मोस्ट भिजिटेड प्लेस। ऐ त के हो ऊ त रुख हेर न,
उसलाई यस्तो बनाएको होला नि कटिङ सटिङ भनेर।
त्यही वाला अहिले देखाउँछु म, त्यही वाला।
जोडी जोडी नै रहेछ।
ओम जय जगदीश हरे। बिहान बिहान भजन सुन्दा हो कान प्रसन्न हुन्छ, प्रसन्न है। मलाई यस्तो शब्द नै भन्न आउँदो रहेछ यार।
भगवान्को मन्दिर आएर के
तर सिटी बस चाहिँ सिटी बसै हो क्या लिटरली यार। ए भगवान्, त्यो बाटो त्यस्तो कि चलाइ त्यस्तो हो यार। अगाडि ठ्याक्क मान्छे गर्छ है, स्वाट्ट लानेर यस्तो काटिदिने के, ड्याममा लाउने भने त गयो त मान्छे त। अनि आइच हेभेन है, one of the visited place. Om नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। भगवान् सबैको रक्षा गरिदिनु होला, सबैले आँटे ताकेको पुऱ्याइदिनु होला। जसले सब्सक्राइब गर्छ त्यसको त अझै धेरै है, सब्सक्राइब नगर्नेको अलिक कम, पार्ट्स अफ जोक है। सबैको इच्छा मनोकामना पुरा गरिदिनु होला है।
जुत्ता खोल्ने त माथि जाम, जुत्ता राखेर आमा त माथि।
फुलहरू पनि चाहिन्छ भाइ, फुलहरू।
फुल होइन, दर्शन मात्रै हो हामी चाहिँ, बुझ्नुभयो, समझ रहे हो? कस्तो अनुभव भइरहेको छ त? कति पछि आयो काठमाडौँ?
म 4 महिनापछि
4 महिनापछि। म अस्ति भर्खर त आएँ।
भाइहरू मन्दिर हो,
मन्दिरै हो दिदी हो, फुलहरू
फुलहरू
लान्छ नि मेरो भाइले।
होइन, दर्शन गरेर मात्रै जाऊँ भन्ने कुरो हो।
आऊ मेरो पसलमा राख्नु। चाँडै ढोका खुल्या भाइ, लानु न एउटा
चारवटा ढोका खोलोस् भनेरै आएको होइन दिदी?
भित्र, अनि आनन्दले दर्शन हुन्छ। खाली छ त्यही पसलमै राख्नु।
हजुर हजुर, धुपसुप लिएर जाउँला नि भइहाल्यो नि होइन?
लिएर जाउँ न, मेरो पसलमै राख्नु।
कता राख्ने हो? यता राखौँ अरे,
यही पसलमा राखिदिन्छु, आउनु न भाइ,
धुप लिएर जाउँला क्या, अरू नलाने, धुप लगेर बालौँला अनि होइन?
आउनु न। चाँडै ढोका खुलेको छ, एउटा चढाउनु आफ्नो इच्छा पुरा हुन्छ। बिहानको असोज महिना पनि सिधै
असोज महिना सिद्धि हो आज, कति चाहिँ होइन कि 31 भोलि एक ए मसन्त आज।
अब। भोलिबाट 1 गते। त्यही भएर चढाउने कि मसन्दा दिनमा
ए असोजको लास्ट दिन,
आँटे
दसैँको लास्ट दिन भने नि भयो।
दसैँ सिधै अब भोलि।
असोज हो नि त दसैँ त
अब तिहार लाग्यो नि भाइ।
हो नि त। ह्याप्पी तिहार दिदीलाई।
ह्याप्पी तिहार मेरो भाइलाई धेरै धेरै भाइको।
पुरै फिल्माउनु पऱ्यो है त। सो हामी चाहिँ फुलहरू यताउता चढाउनु पऱ्यो भनेर आज चाहिँ चारवटै ढोका खुलेको छ अरे, त्यही भएर यो दिएर पूजासुजा गर्नु पऱ्यो भनेर हो होइन। हामीले आँटे ताकेको पुग्यो, छिट्टै हाम्रो सबै कामहरू सक्सेस होस्। योभन्दा अरू केही माग्नु छ?
त्यति भए पुगिहाल्छ।
त्यति भए पुगिहाल्यो, हाम्रो कामहरू छिटो छिटो सक्सेस भयो, भइदियोस् हे भगवान्, हे पशुपतिनाथ। त भत्की माथि त भत्किसक्यो रहेछ नि,
पुरानो भयो कि
भगवानै पुरानो भइसक्यो। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। जय शम्भु, जय शम्भु।
त्यही लास्टै चिलायो।
मेरो त्यस्तै भयो कि कालो जुत्ता लाएर आउनु पर्ने रहेछ, सेतो लगाएको हेर्नै नआउने भएको। अहिले देखाउँला है। हामीले चाहिँ उता जुत्ताहरू उता फुकाल्यौँ, जहाँ फुल किनेको थियो, दिदीले सुरक्षित राखिदिनुहुन्छ होला भन्ने आश छ। हेरौँ के हुन्छ। फुल फाँसी
त्यो भनेको राम्रो लक्षण हो।
पहिला दर्शन गर अनि फोटो खिचौँला नि त होइन। ल है, मन आनन्द, मन प्रसन्न। जय शम्भु, जय शम्भु, जय शम्भु। कता हो त नि, यताबाट जाउँ न। अहिले हामीलाई के फोटो खिच्न, फोटो खिची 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 खिची। आऊ छिटो, आऊ यताबाट छिटो। ओ हेलो, गुड मर्निङ।
यताबाट
हेर न कस्तो देखिएको यताबाट त हो नि, एन्टर उताबाट निस्किने होला नि त। जय शम्भु, जय भोलेनाथ।
पशुपतिनाथ मन्दिर दर्शन गरौँ सबैजनाले, सबैको इच्छा आकाङ्क्षा मनोकामना सबै कुराहरू पुरा होस् भगवान्।
भिडियो बनाउनु पाएन
सो हाम्रो चाहिँ पूजा कम्प्लिट भयो। As you can see Bagmati है, स्टिल डर्टी। अब यो त सधैँ डर्टी नै भइरहेको छ। भित्र चाहिँ पुरै रेस्ट्रिक्सन, भिडियो बनाउन अलाउड छैन, फोटो खिच्न अलाउड छैन, एटलिस्ट मोबाइल गोजीबाट निकाल्न नै अलाउड छैन साथीहरू, लिटरली भन्नुपर्दा होइन। हुन त बाहिरको सरस्वती म्याडमले भित्र चाहिँ भिडियो मैले फेरि नोटिसै नगरेको, अगाडि बोर्डहरू त थियो नि त, भित्र भिडियो नबनाउनु है, नो भन्दा नट अलाउडको टाइपको उसहरू छ नि त नोटिसहरू। मैले पनि नहेरेको, एक्साइटेड भएर पुरा भित्र गोप्रो लिएर हिँडिरहेको त। अनि म्याडमले बोलाउनु भयो भित्र उस नगर्नु, भिडियो नगर्नु है, फेरि अलिकति रिस्क हुनसक्छ, कि त ठुलै फाइन हुन्छ, नत्र मोबाइल सिज हुन्छ अथवा क्यामेरा सिज हुन्छ भन्नुभयो। अनि मैले बाहिरबाट बन्द गरिदिएँ, सरी फर that. भित्रको त अफकोर्स देखाउन नमिलेपछि देखाउन मिलेन, रुल is rule, रुललाई फलो गर्नु पऱ्यो नि त होइन। जाऊँ न उता बसौँ एकछिन न, ऊ त्यहाँ 5 मिनट। मन आनन्द भयो कि, मन आनन्द भयो, खुसी लाग्यो। कस्तो भयो? अर्कै एउटा एनर्जी,
एकदम साइलेन्ट मोडमा हो।
अर्कै एउटा एनर्जी आयो नि होइन। हो सही हो। जाऊँ माथि यसो। जय शम्भु, जय शम्भु, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। रक्षा गर्नुहोस् भगवान् सबैको, तपाईँ नै हो सबैको पालनहार, सबैको रक्षा गरिदिनु होला, सबैलाई सद्बुद्धि दिनु होला, सबैको चार दिशा बाटो खुलोस्, सबैलाई खुसी मिलोस्। खुसी त्यसलाई अझ जसले सब्सक्राइब गर्छ है त। सो do subscribe, तपाईँहरूलाई पनि तपाईँहरूको सोच सबै कुराहरू पुरा हुन्छ। यहाँबाट दर्शन गरौँ है। अब हाम्रो रुटिन भनेको अब एकछिन यतै पशुपतितिर यसो डुलिरहेको छौँ है, देखाउन पर्ने कुरा देखाउने, यताउता कुराहरू देखाउँछौँ। अनि त्यसपछि उता जानु पर्ला जहाँ जुत्ता राखेको छौँ। अनि त्यसपछि 7 बजेको छ बल्ल। सो अझै हामीसँग 2-3 घन्टा त अझै पनि छ है। सो एकछिन एक्सप्लोर गरौँ, एकछिन बसौँ। अनि यहाँ क्या दामी देखिएको क्या त्यो रुख, त्यो रुख, एज you can see त्यो रुख के, त्यो वाला के, त्यो वाला, समझ रहे हो जिन्दगी है। End of the day, end of the place. Nandi Maharaj हो त्यो गेटबाट छिर्नु है। सो टाइम भएको छ, I don't know कति भयो, कति भयो, मेरो टाइम बिग्रिसकेछ।
7:10।
7:10 होइन। हाम्रो चाहिँ पूजापाठ सकियो, फोटो सोटो लु मोबाइल फोटो लौ हेर, फोटो सेसन पनि सकियो। घाम यस्तो मिठो लागेको छ, यताबाट भ्यू हेर्ने भने यस्तो बवाल देखिन्छ है। अनि पूजापाठ राम्रोसँग भयो, छिटो भयो। अहिले झन् भक्तजन बढ्ने कारण भइरहेको छ, अलि सनलाइटले गर्दा अलिकति नराम्रो आयो होला, सरी फर that है। पुरै रिफ्लेक्ट परिरहेको होला, डाइरेक्ट परेको छ नि त घाम। अनि भक्तजनको अलि भिड बढ्दै गएको छ, किनकि टाइम भयो नि त, हामी अलि छिटो आएको थियौँ र छिटो पाला पाइयो, नत्र हेरौँ त कति आउँदैछन् अझै।
अहिले त ऊ मान्छेको भिड देखियो नि, शुक्रबार र शनिबार त लास्टै भिड हुन्छ।
अनि आज असोज मसन्त राजा लास्ट दिन पनि भयो नि त, सरी।
अनि अझ असोज मसन्त लास्ट दिन पनि भयो, त्यही भएर आज चाहिँ अलिक बढी नै आउने र कुराहरू भनौँ न। अझ चारवटै ढोका पशुपतिनाथको चारवटै ढोका ओपन है। अनि सबैको यसरी नै जसरी आजको दिन लक्कीली हामी पनि होइन आफूलाई लक्की सम्झ्यौँ कि चारवटै ढोका खुलिएको दिनमा ट्याक्क दर्शन गर्न पायौँ। We feel we are lucky. सबैले आफूलाई लक्की सोच्नु होला, सबैले आँटे ताकेको पुगोस्, सबैको सोचाइ मनोकामना इच्छा आकाङ्क्षा सबै कुरा पुरा होस्। अब त्यही हो, अरू के भन्नु छ र होइन। जय शम्भु, जय श्री पशुपतिनाथ, सबैको रक्षा गर्नुहोस्, सबैलाई कृपा गर्नुहोस्, त्यही हो है त। जय भोले, जय भोले,
जय बाबा शिव।
जय बाबा शिवजी, जय बाबा Shivji. 1 like and 1 subscribe only. So all right, time भएको छ 7:30। हामी पनि निस्कियो पशुपति मन्दिरबाट है। भाग्यमानी सोचौँ कि आज चारवटा ढोका खोलेको बेलामा दर्शन गर्न पाइयो। We are feel very lucky. अब यस्तो चाहिँ कति कम नसिबलाई अब यहाँ बस्ने थाहा भएकोलाई पनि मिल्ने हो। यो चाहिँ हाम्रो प्लान होइन, अनप्लान हो। आइयो, दर्शन गरियो, मन शान्त भयो। अब होप मागेको कुराहरू। हजुरआमा 10.5 रुपियाँ
खोजेरै
20 रुपियाँ यता पनि क्या नि, एउटा दुइटा छैनन्, कति छन् कति। हस् आमा, हस्। अब एउटा भए पो हुन्थ्यो है, ब्लाइन्ड हुनुहुन्छ, अब के गर्ने अब। अहिले आफूसँग छैन के, अहिले आफूसँग भए पो दिन पनि ठिक हुन्छ है। अलिक कमाउने झमाउने भएर आएर यहीँको समितिसँग कुराकानी गरेर सबैलाई हुन्छ नि खाना खुवाउने यताउता गर्ने, एउटा आफ्नोबाट के भन्छन् अरे त्यसलाई, Charity, like type of charity गर्न पाएँ, त्योभन्दा ठुलो कुरो है केही हुने छैन।
च्यारिटी भए
तर एक दिन अवश्य, एक दिन अवश्य घर मम्मीको नि सोच त्यही हो। न यहाँ नट यहाँ हुन्छ कि हुँदैन थाहा छैन, कुनै न कुनै ठाउँमा अफकोर्स च्यारिटी गर्छौँ हामी, त्यो पनि भेरी सुन नभए पनि तर सुन होइन त। त्यही हो, दर्शन गर्न पाइयो, खुसी मानौँ, सौभाग्य मानौँ। आज चार ढोका खुलेको पशुपतिमा है, असोजको आज मसान्तर एकदम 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 अझ अहिले एकदम मान्छे धेरै भएको छ, भक्तजनहरू के पूजाको लागि एकदम धेरै आउनुभएको छ। हामी चाहिँ टाइममै निस्क्यौँ, टाइममै गयो, फ्याट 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 भयो कि पुरै रोकिन भनेर कहीँ परेन कि होइन, झापझुप झापझुप भयो। अब निस्कियो पशुपतिबाट। अब हाम्रो अर्को काम भनेको के के गर्छौँ, ऱ्यान्डम तरिकाले कुराहरू के कामहरू के के हुन्छ त्यही अनुसार देखाउँदै जाउँला है त। सो स्टे ट्युन। अरू त के भन्ने, अब अलिअलि भोक लाग्छ, केही खानुपर्छ है त। ल नि त जानु पऱ्यो नि। सो ठ्याक्क टाइम भयो 8 है त। अनि खाजा नास्ता गरौँ भनेर हो, नास्तामा आएको छ पुरी तरकारी, I think यो रसमलाई हो, जेरी चिया खाम, मिठो दर्शनका साथ मिठो नास्ता हुनु पऱ्यो नि त होइन। तर पोजिटिभ कुरा नि सुन्न पाइयो नि होइन।
अल राइट, 10 मिनट 15 मिनटको हिँडाइपछि हामी आइसक्यौँ इन्टरनेसनल एयरपोर्टको गेटमा। राइट now time भएको छ 9:02। सो हाम्रो टाइम भनेको हामी क्रस हुनु पऱ्यो है। हाम्रो टाइम भनेको हामी चाहिँ आयो 1 घन्टा अगाडि नै, because ठुलो बाबाको ल्यान्डिङ अराइभ टाइम चाहिँ कताबाट हो, अराइभ टाइम चाहिँ 10:10 को छ। सो 1 घन्टा अगाडि अब हामी यहीँ आएर रेस्ट, चौरमा आएर रेस्ट गरौँ ल भनेर चल्दै चल्दै आएँ। म बाहिर कता बस्ने, 2-3 घन्टाको लागि हेरेँ होटल लिने कुरो पनि भएन, त्यही भएर हो। अब एयरपोर्टभित्रै गएर ग्राउन्डमा हुन्छ या भित्र हुन्छ कता हुन्छ गएर रेस्ट गर्नु पर्ला नि। अब 1 घन्टा अगाडि त आउनु पर्यो है त। हाम्रो इन्टरनेसनल एयरपोर्ट है त, त्यो तपाईँहरूलाई थाहै पनि छ। टक्क यसरी जाने दिन छिटै आओस्, छिटै हाम्रो पनि टक्क ब्याग स्याग बोकेर प्लेनमा होइन
हिँडेर जाने हो यो, हिँडेर जाने।
हिँडेर जाने हो अरे। जे गरेर भन्छ हामीलाई, तर जान पर्यो छिटोभन्दा छिटो। अब धेरै छैन, होप फिङ्गर क्रस, छिटोभन्दा छिटो हुन्छ हाम्रो काम। म आउँदा चाहिँ यताको होटलमा बसेको थिएँ कि एरिया छेउको,
अलि यहीँसम्म ल्याउन पाइन्छ कि?
यहाँसम्म यहाँ आएर बसेको थिएँ कि म चाहिँ यहाँ आएर बस्यो। रुम पनि लास्ट महँगो फेरि यता, किनकि बसमा जाने थिएन त्यो बेला, प्लेनमै जान पर्ने थियो, त्यही भएर म यतै नजिकै बसेको। सो यो ल्याभिस ठाउँ छ जो। So finally we arrive airport, but बाबा अझै आउनुभएको छैन। अब एकछिन कुर्ने कुरो हुन्छ। अब यहाँ खुसी पनि छ, दुःख पनि छ, कोही आउनुभएको खुसी छ त कोही जाँदै हुनुहुन्छको दुःख छ है। सबैलाई आफ्नो दुःख सुख। अब भेरी सुन हामीले पनि यहाँ होइन फेरि उताकोबाट फोटो बाई बाई नेपाल भन्न पाइयोस् है, त्योभन्दा खुसी केही पनि हुनेवाला छैन होइन र। सो नेपाल एयरलाइन 10:10 को अराइभ छ। हामीले टिकट लिएर भित्र वेटिङ हलमा बसेको छौँ। यता निद्रा लगाएर लास्टै बनाएको छ। कफी खाइदिउँ न त, कफी खाइदिउँ, चट बनाउँछ लाग्दैन झन्।
निद्रा लाग्छ, गाडी यहाँ सुत्ने हो, निद्रा लाग्छ कि
एकछिन भागेर के भयो त नि, अहिले समात्छ नि त निद्राले।
नपर्छ क्या। गाडी चढ्ने बित्तिकै सुतिहाल्ने।
अहिले चाहिँ यहाँ वेटिङ हलमा छौँ। अब माथि पनि जान मिल्छ, अहिले एकछिन माथि जान्छौँ, एकछिन यहीँ बसौँ भनेर हो। अनि टाइम नजिक आएपछि माथि जाऊँ भनेर माथि नै माथि सोधेको, तल अराइभलमा गएर टिकट लिएर भित्र हलमा जानु भन्ने कुरा गर्नुभयो, त्यही भएर हामी टिकट लिएर भित्र आएर बसेको छौँ है। निद्रा लाग्यो, कफी हान्नु पऱ्यो है। 10:10 को ल्यान्डिङ हो है, टाइम 10:46मा गएर ल्यान्ड भयो क्या। Delay delay delay. Finally अब एकछिनमा आउनुहुन्छ अब है, आधी घन्टा ढिलो।
आधी घन्टा ढिलो है
अब यहाँ ब्यागहरूको के हुन्छ, I think छिटै हुन्छ होला, छिटै भइदियो भने छिटै राम्रो होइन।
हुन्छ। अझै 15 मिनट लाग्छ, 15 मिनट।
2,000 years later.
अब आउनुभयो, आराम हुनुहुन्छ। यत्रो बेरसम्म कुरेर बसेको हामी, के भयो, सामान बुस भएर
यो एउटा निस्क्यो, एउटा निस्किँदै रहेछ।
त्यही भएर ढिलो भयो क्या। ओ सुशील त्यहाँ गयो बस्नु, बाबा आउनुभयो है, ल बस्नु एकछिन एकछिन एकछिन। ल ल ल भेट भयो ल।
कहाँ हो त नि घर आएर आइपुग्यो।
ल जाऊँ बाहिर, बाहिर गएर कुरा गरौँ ल जाऊँ।
सामान
ल फाइनली भेटियो है त।
है बाबा, हामीले भेटौँ ल।
मोर देन 1.5 घन्टाबाट बढी भयो।
ढिलो भयो
ट्याक्सी उठ्दैछ होला, के भयो अप्ठ्यारो भयो? ट्याक्सी ल्याऊँ त।
ए ट्याक्सी जान्छ होला। हेलो
अगाडि यता जानु।
ल
भित्र एकजना हजार भन्छ अनि आज ट्याक्सी बाहिर कोही नहाल्नु।
ल let's go.
जाऊँ न, बसौँ के बसौँ, गइन्छ एडजस्ट गरेर
मिल्छ? एडजस्टेबल। ल हामी चाहिँ आइस काउन्टरमा आयो, बिल टिकट सिकट काटिसक्यो। अब खाना खान जानु पर्यो भनेर हो। सामानहरू यहाँ छ। 2 बजेको टाइम छ, 2 बजेसम्म खानासाना खाएर यताउता किनमेल गरेर आउनु पर्यो भनेर है। ल केही लिएन, अर्को अलिकति चक्लेट मात्रै। यो चक्लेटवाला केवाला भन्नुहुन्छ भने बुटपाक र कोकोनट है त। यो कफीवाला कोकोनट हो कि उहाँले ल्याउनु भयो रहेछ, त्यही भएर। बस पार्कको माहौल। काठमाडौँबाट निस्क्यो है त 2:15मा। टाइम 3:36। अहिलेसम्म धादिङ एरिया पुग्न पर्ने है, अहिले ग्यारेज आउनु परेछ है। त्यो फ्यान नचलेर पानीले पुरा स्टार्टै फालिदिइरहेको छ कि हिट भएर, त्यही भएर अहिलेसम्म धादिङ पुग्न पर्ने हो। धादिङको आसपास ए सबै प्यासेन्जर यसरी भौतारिन पऱ्यो।
1 hour later.
Time भयो 4:09, गाडी ठिक छ अहिले चल्दिएको है त। यस्तो ढिलो भइसक्यो यार, यति बेला मुगलिन आसपास पुग्ने बेला भइसक्यो यार। सो मुगलिन है त, मुगलिन आइपुग्यो भर्खरै। टाइम भएको छ अलमोस्ट, I don't know यार, टाइम फिक्स भएको छैन। यहाँ चाहिँ हल्का एक नम्बर गर्नको लागि अब यहाँबाट डाइरेक्ट पोखरा है त।